नेपाली कांग्रेसको आधिकारिकताको विवाद अझै बढेर गएको छ। नेपाली कांग्रेसको 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक भएको छ। यसै बीचमा पूर्व सभापति शेरबहादुर देउवाले नेपाली कांग्रेसको 15औं महाधिवेशन तत्काल रोक्नका लागि अन्तरिम आदेशको माग गर्दै अदालतमा निवेदन दर्ता गराएका छन्। त्यसैगरी पूर्व कार्यवाहक सभापति शेरबहादुर देउवाले पनि पूरक निवेदन दिएका छन्। यसले कांग्रेसमा विवाद त यसै बढेकै थियो, कांग्रेस दुईटा जस्ता त देखिएकै थिए, त्यसमाथि पनि अब कानुनी रूपमा समेत आधिकारिकताको खोजी भएको देखिन्छ। किनभने नेपाली कांग्रेसको महाधिवेशनको कार्यतालिका ओडादेखिको कार्यक्रम सबै सार्वजनिक भइसकेको छ। 15औं महाधिवेशन असोजको 16 देखि 19 गतेसम्म काठमाडौँमा हुने भनेर। तर पूर्व सभापति, पूर्व कार्यवाहक सभापति दुवैजनाले निवेदन दिएका छन्। यसले कांग्रेसभित्र अब पार्टीभित्रको आन्तरिक विवादसँगै अब यो आधिकारिकता सम्बन्धी कानुनी आधिकारिकताको विषय समेत बढेर गएको देखिन्छ। सबैभन्दा पहिला एउटा छोटकरी समाचार यहाँहरू समक्ष राख्छु म। नेपाली कांग्रेसभित्रको आधिकारिकता विवाद पुनः सर्वोच्च अदालतमा पुगेको छ। पार्टीको 15औं महाधिवेशनलाई लिएर पूर्व सभापति शेरबहादुर देउवा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले छुट्टा छुट्टै कानुनी बाटो रोजेपछि कांग्रेसको आन्तरिक विवाद थप जटिल बनेको हो। योभन्दा अगाडि नेपाली कांग्रेसमा संस्थापन पक्ष र संस्थापन इतर पक्ष भनेर समानान्तर जस्ता कार्यक्रमहरू भइरहेका थिए। नेपाली कांग्रेसको संस्थापन पक्षको पार्टी कार्यालय सानेपालाई बुझिन्थ्यो भने संस्थापन इतर पक्षको पार्टी कार्यालय चुनदेवीलाई। जब देउवा स्वदेश फर्किसकेपछि उनी चुनदेवीमा बस्न थाले। चुनदेवीकै पार्टी कार्यालयमा शेरबहादुर देउवाको सभापति भनेर नेमप्लेट सहित छ र त्यो विवाद त बढिरहेको थियो। त्यसैको बीचमा नेपाली कांग्रेसले 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्यो र यो कार्यतालिका सार्वजनिक भएपछि अहिले पूर्व सभापति र पूर्व कार्यवाहक सभापति अदालत पुगेका छन् र पूर्व सभापति शेरबहादुर देउवाले अन्तरिम आदेशको माग गरेका छन्। कांग्रेसले घोषणा गरेको 15औं महाधिवेशनको प्रक्रिया रोक्न माग गर्दै पूर्व सभापति देउवाले सर्वोच्च अदालतमा नयाँ रिट निवेदन दर्ता गरेका छन्। देउवाले अन्तरिम आदेश मार्फत महाधिवेशन सम्बन्धी सम्पूर्ण प्रक्रिया तत्काल रोक्न माग गरेका छन्। एउटा कांग्रेस महाधिवेशन गर्दैछ, अर्को कांग्रेस महाधिवेशन रोकी पाऊँ भनेर निवेदन दिँदैछ। अब यहाँभन्दा नेपाली कांग्रेसको छताछुल्ला हुने, नेपाली कांग्रेस मैले पहिल्यैदेखि भन्दै आएको थिएँ सम्भावना छ एकताको, जति प्रबल सम्भावना छ त्यति नै कांग्रेसमा विभाजनको सम्भावना पनि छ भनेर भन्दै आएको थिएँ। यसले एकताको बाटोमा कांग्रेसलाई लगिरहेको छैन, यो हामी सबैलाई थाहा छ। उता पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काको तर्फबाट पनि सर्वोच्चमा पूरक निवेदन परेको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाका अनुसार खड्काको तर्फबाट यसअघि दायर गरिएको मुद्दासँग सम्बन्धित पूरक निवेदन दर्ता भएको, त्यो निवेदन परेको। विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वमा नयाँ कार्य समिति चयन भएपछि उक्त समितिले 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्दै संगठनात्मक प्रक्रिया अगाडि बढाइसकेको छ। तर पार्टीको आधिकारिक नेतृत्व सम्बन्धी विवाद अझै सर्वोच्च अदालतमा विचाराधीन रहेकोले विवादको अन्तिम टुङ्गो नलागेसम्म महाधिवेशन अगाडि बढाउन नहुने देउवा र खड्का पक्षको जिकिर छ। देउवाले आफ्नो रिटमा महाधिवेशनको प्रक्रिया तत्काल रोक्न अन्तरिम आदेश जारी गर्न माग गरेका छन्। खड्काले भने सर्वोच्च अदालतबाट यसअघि भएको आदेश पुनरावलोकनका लागि अनुमति प्राप्त भइसकेको अवस्थामा आफूले दायर गरेको पूरक निवेदनलाई पनि सोही विषयसँग जोडेर सुनवाई गर्न पर्ने माग गरेका छन्। उनले कांग्रेसको महाधिवेशनका सम्पूर्ण कार्यक्रम रोक्न समेत माग गरेका छन्। यसले कांग्रेसलाई एकताको बाटोमा, राजनैतिक भावनात्मक एकतामा होइन, विभाजनकै बाटोमा लग्दैछ भन्दाखेरि अब चाहिँ स्पष्ट पनि हुन्छ, देखिएको पनि त्यस्तै छ, भएको पनि त्यस्तै नै छ। कांग्रेसको आधिकारिकता विवाद निर्वाचन आयोगको निर्णयसँगै जोडिएको छ। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्य समितिलाई निर्वाचन आयोगले वैधानिकता दिएपछि देउवा र खड्का पक्ष सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्च अदालतले पनि निर्वाचन आयोगको निर्णयलाई सदर गरेपछि थापा नेतृत्वको कार्य समितिले पार्टीका नियमित गतिविधि अघि बढाउँदै महाधिवेशनको तयारी थालेको हो। महाधिवेशनको तयारी मात्रै थालेको होइन, गगन थापा नेतृत्वको नेपाली कांग्रेसले निर्वाचनमा पनि भाग लिएको थियो। अब यहाँ एउटा प्रश्न के पनि उठिरहेको छ भने जसले अहिले संस्थापन इतर पक्ष भनिरहेका छन् ती संस्थापन इतर पक्षका नेताहरू पनि निर्वाचनमा गएका थिए। त त्यो कांग्रेस अवैधानिक थियो भने त्यो कांग्रेसले दिएको टिकट चाहिँ कसरी वैधानिक भयो? यहाँ एउटा प्रश्न छ। यो कांग्रेसभित्रकै प्रश्न हो, कानुन त एउटा बहसको विषय पनि यो बनेको छ। त गगन थापा नेतृत्वको कांग्रेसबाटै चुनाव लडेका नेपाली कांग्रेसका नेताहरू के भन्छन् त जो अहिले संस्थापन इतर पक्षमा बोलिरहेका छन्? एउटा पक्ष। अर्को महत्त्वपूर्ण पक्ष के हो भने शेरबहादुर देउवा स्वदेश फर्किसकेपछि देउवाले यो टुट्न फुट्न लागेको विभाजनको डिलमा पुगेको कांग्रेसलाई मिलाउलान् भन्ने सबैलाई लागेको थियो। तर अवस्था र स्थिति अहिले त्यस्तो रहेन। बरु 15औं महाधिवेशनलाई रोक्नका लागि तत्काल अन्तरिम आदेशको माग गर्दै देउवाले निवेदन दिएका छन्। यसले कांग्रेसलाई एकताको बाटोमा पक्कै पनि लगेको छैन। त सञ्चार माध्यममा आएका खबर अनुसार सभापति गगन कुमार थापाले पूर्व सभापति शेरबहादुर देउवालाई भेटघाटका लागि सम्पर्क गरेको पनि कुरो आएको छ र शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवाले सभापति थापाले शेरबहादुर देउवालाई भेट्न चाहेको कुरो पनि उल्लेख भएको छ। भनेको सञ्चार माध्यममा आएका छन् गगन थापा शेरबहादुर देउवालाई भेट्न चाहिरहेका छन् भनेर। तर फेरि खबर के पनि आएको छ भने अदालतको निर्णय नभइन्जेलसम्मका लागि देउवाले थापालाई भेट्न चाहेका पनि छैनन् भनेको देउवाको एउटा आशा अदालतमा छ। र कांग्रेसको यो 15औं महाधिवेशन रोकी पाऊँ भनेर आज देउवा त्यहाँ पुगेका छन्, अदालत पुगेका छन्, अन्तरिम आदेशको माग गरेका छन् भने पूर्णबहादुर खड्काले पहिलाकै निवेदन उप छलफल गर्नका लागि पनि पूरक निवेदन दर्ता गरेका छन् र उनले पनि यही माग गरेका छन्। अब के हुन्छ नेपाली कांग्रेसको 15औं महाधिवेशन? अब अदालतले यो बीचमा निर्णय अलि छिटै गरिदियो, अदालतको निर्णय आयो भने त एउटा टुङ्गो लाग्ला, भएन भने अथवा अन्तरिम आदेश के आउन सक्ला, यो हामी पर्खनुपर्छ। सम्मानित अदालतले गरेका निर्णयलाई हामीले शिरोधार्य गर्नुपर्छ। त अब अदालतको निर्णय कस्तो आउँछ, अन्तरिम आदेश जारी हुँदा पनि कस्तो आदेश जारी हुन्छ, यो पनि एउटा चासो र प्रतीक्षाको विषय बनेको छ। अब यसपछि फेरि अर्को महत्त्वपूर्ण पक्ष के छ भने त कांग्रेस यो अवस्थामा आइसकेपछि शीर्ष नेताहरूले कांग्रेसलाई वार्ता र संवादको माध्यमबाट एक बनाउलान् भनेर सबैतिरबाट चासो एउटा कांग्रेसभित्रको चिन्ता र अपेक्षाको पनि विषय थियो। तर अदालत पुगिसकेपछि अब देउवाको निवेदनमा अथवा पुरानै नेपाली कांग्रेस जुन छ हामीले बुझ्दाखेरि अहिलेसम्म संस्थापन पक्ष भनौँ, एकतिर त अदालतको निर्णय आउँछ नै पक्कै पनि भोलिका दिनमा कि गगन थापा नेतृत्वकै संस्थापन पक्ष अहिले जो छ यही नेपाली कांग्रेस नै आधिकारिक नेपाली कांग्रेस हो भनेर अन्तिम सुनवाई आउन सक्छ त्यसको निर्णय, या शेरबहादुर देउवाको निवेदन जसरी आएको छ त्यो निस्सा प्राप्त भएको छ त्यसमाथि सुनवाई हुँदा भोलिका दिनमा एउटा पक्षलाई अदालतले निर्णय गरिदिन्छ र आधिकारिक बनाउँछ, यो त निश्चित हो। त त्यो भइसकेपछि पनि कांग्रेस फेरि एक हुने सम्भावना चाहिँ छ त त्यसपछि भन्ने पनि प्रश्न आयो अहिले। किनभने महाधिवेशनको कार्यतालिका सार्वजनिक भइसकेपछि त्यसलाई रोक्न अन्तरिम आदेश जारी गरी पाऊँ र पुरानै सुनवाईका विषयमा पनि पुनरावलोकन गर्नका लागि पूरक निवेदन दिनु भनेको यहाँनिर कांग्रेस भावनात्मक रूपमा एक बन्ने अवस्था देखिँदैन। त्यसैले आफूले आधिकारिकता पाएदेखि भन्ने देखिन्छ। त भोलि अदालतले सर्वोच्च अदालतको निर्णयमा चाहिँ गगन थापा नेतृत्वको नेपाली कांग्रेस नै आधिकारिक हो अथवा शेरबहादुर देउवा जो संस्थापन इतर पक्ष जो निवेदक हुन् उनीहरूको पक्षमा आयो भने त शेरबहादुरको पक्षमा आउँदा गगन थापाहरू जसरी भावनात्मक रूपले एक बनेर जान्छन् अथवा गगन थापा नेतृत्वमा निर्णय आउँदा के शेरबहादुर देउवाहरू त्यता जान्छन् त?
यो पनि एउटा प्रश्न हो। किनभने अदालतको निर्णय आफ्नो ठाउँमा थियो, भोलिको दिनमा अदालतले जुन पक्षमा निर्णय गरिदिए पनि हामी कांग्रेस कांग्रेस नै हौँ, अहिले हामी एक बनेर जानुपर्छ। भोलि जसको नाममा निर्णय आए पनि, जुन निवेदकको पक्षमा निर्णय आए पनि हामी एउटै हो भनेर जानुपर्छ भनेर यदि अहिले महाधिवेशन अगाडि नै वार्ता र संवादको माध्यमबाट कांग्रेस एक बनेका थिए भने भोलि अदालतले जुन पक्षलाई निर्णय गर्दै पनि खासै फरक पर्ने थिएन। तर यहाँ त कस्तो भयो भने लामो समयदेखि चलेको दुई पक्षका वादी प्रतिवादी जस्ता कांग्रेस देखिए अब। त्यसैले भोलिको दिनमा जुन पक्षमा निर्णय आए पनि कांग्रेस भावनात्मक रूपले एक बन्न सक्दैन भनेर भन्न चाहिँ सकिन्छ। हेरौँ आउने दिनमा नेपाली कांग्रेसको एकता कसरी हुन्छ, कस्तो हुन्छ, अदालतको निर्णय कस्तो आउँछ, त्यो चाहिँ हामीले पर्खन पर्छ। हस्।